जस्तो छोरा अझै धेरै जन्मिन पर्ने छ है यो देशमा।
ए हो,
मलाई धेरै मन परेको छ, छोरा भएर जन्मेपछि बालेन जस्तो भएर जन्मिन पर्यो,
भनेपछि कतिले भन्छन् 4-5 जना भए त देश त स्वर्गै हुन्छ भन्छन्।
स्वर्गै हुन्छ।
हो, त्यसले एउटा अब कसैको अब मन परेको व्यक्तिको नामको टी सर्ट लाउन नपाइने हो प्रश्न आइरहेका छन्।
ए, त्यो अब नपाउनु होइन, पाइहाल्छ, सबैको पाइन्छ।
राम्रो काम गर्ने ठाउँमा अब मान्छेहरूले खुट्टा तानिहाल्छन्, तान्दै जानु, राम्रो काम गर्दै जानुहुन्छ, त्यो फरक त खासै पर्दैन हामीलाई त।
फरक पर्दैन खुट्टालाई?
अब हाम्रो बालेन शाहले यस्तो राम्रो काम गर्नुहुन्छ कि सबैजना जनताहरू सबै सपोर्टमै छन्। खुट्टा तान्नेहरू त तान्दै जान्छन्, अब राम्रो काम गर्ने गर्दै जाने हो।
बालेनले जस्तो काम गर्ने सबै नेताहरूको पनि त्यो इच्छा पुरा भए कस्तो हुन्थ्यो होला। नेताहरू नेपालको भ्रष्टाचार गर्न मात्रै सिवा केही गर्दैन।
ए भ्रष्टाचार मात्रै गर्यो,
भ्रष्टाचारभन्दा पैसा लुकाउने जनतालाई, जनताको रगत पसिनामा होली खेल्ने भन्दा केही अगल त छैन।
4-5 चोटि प्रधानमन्त्री भइसक्यो, केही गरेन।
खोइ के गर्यो अहिलेसम्म जनताको लाई जब कुर्सीमा पुग्नु चिन्छ भाउ पेसा बढ्छ।
हो, पहिला र अहिलेकोमा के फरक छ काठमाडौँ?
अहिले त धेरै फरक छ नि।
धेरै फरक छ, आकाश पातालकै फरक छ।
धेरै फरक छ, आकाश पाताल।
ए भनेपछि खुसी हुनुहुन्छ?
एकदम खुसी छ हामी त।
नेताहरूले खुट्टा तान्छन् नि, खुट्टा तान्छन् क्या बालेनको?
हजुर, तान्नु हुँदैन उसको खुट्टा त,
तान्नेलाई के भन्नुहुन्छ?
तान्ने त राम्रो मान्छे होइन, होइन नि।
राम्रो मान्छे होइन हो?
हो,
के अब मेयर साहबलाई के सल्लाह सुझाव दिनुहुन्छ?
झन् राम्रो राम्रो गर्दै जानु होला होइन, त्यहाँभन्दा पनि झन् राम्रो राम्रो
तपाईँहरूले नि साथ सपोर्ट गर्नु पऱ्यो।
गर्नुपर्छ नि सर हामीले नि।
दर्शक नमस्कार, हामी अहिले यहाँ शालिगनेर छौँ र बालेन साहब मेयर बालेन आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। दर्शक
ये महानगरपालिका प्रमुख बाबु बालेन्द्र श्रेष्ठ प्रमुख अतिथि कथा थाना चाहिएको वैकायदा प्रमुख अतिथि आसन ग्रहण गर्न दिता इनापिना। काठमाडौँ महानगरपालिकाका।
राम्रो लागेको छ है।
नमस्ते नमस्ते।
नमस्ते बाबु।
यहाँ भर्खरै मेयर साहब पनि आउनु भएको थियो, यो इन्द्र जाँदा यहाँ हेर्न रमाइलो गर्नुभयो, हजुरले देख्नु भएन?
मैले बालेन साहबलाई चाहिँ देखेको छैन, उहाँको काम चाहिँ मलाई धेरै अति नै मन परेको छ। त्यस्तै गर्दै जानुहोस् होइन देशमा।
के के मन परेको छ उहाँले गरेको कामहरू 1 2 3 बताइदिनु पऱ्यो।
होइन, उहाँले त हरेक कुरै राम्रो गर्दै आउनु भएको छ।
के आकाश पातालै फरक छ पहिला र
फरकै छ, फरकै छ। बालेन जस्तो छोरा अझै धेरै जन्मिन पर्ने छ है यो देशमा।
ए हो,
मलाई धेरै मन परेको छ, छोरा भएर जन्मेपछि बालेन जस्तो भएर जन्मिन पर्यो,
भनेपछि कतिले भन्छन् 4-5 जना भए त देश त स्वर्गै हुन्छ भन्छन्।
स्वर्गै हुन्छ।
हो
5जना होइन, कति पर्सेन्ट जन्मिन पर्छ है। आमाहरू पनि सत्यतै छ नि त, बालेन सत्यता छ, छोरामा छोरै हो।
हो।
राम्रो छ बाबु,
ए भनेपछि उहाँले 2 वर्षमा धेरै नै चेन्ज गर्नुभयो काठमाडौँलाई।
धेरै चेन्ज गरेको छ बाबु। किनभने अब सबै कुरा खुलेर देखाउनु भएको छ नि त, प्रत्येक जनताले देखिरहेछ, मैले मात्रै होइन। मैले त बुझेको त के छ र होइन, म एउटा आमाको रूपमा छोरा भएर जन्मेपछि बालेन जस्तो जन्मिन पर्यो।
अनि हाम्रो प्रधानमन्त्री केपी ओलीले कस्तो गर्दै हुनुहुन्छ?
अब त्यो राम्रो नराम्रो त आमा भएर नछुटाउँ बाबु होइन, आफ्नो आफ्नो ठाउँमा छ।
उहाँ
तर मलाई बालेनको बारेमा चाहिँ मलाई राम्रो लागेछ है।
4-5 चोटि प्रधानमन्त्री भइसक्यो, केही गर्नु भएन, विकास गरेनन् भन्छन् जनता।
भइसक्यो, अब गर्ने नगर्ने आफ्नो ठाउँमा छ, त्यो मैले छुटाउन भएन।
उसकै लागि मात्रै गर्यो।
तर बालेनले राम्रो गर्नु भएको छ। मलाई त्यो प्रधानमन्त्रीहरू अब आमा भएर त्यस्तो शब्द नबोलौँ।
हजुरले नै बोल्नु।
कुनै छोरा कस्तो जन्मिन्छ, कुनै छोरा कस्तो जन्मिन्छ होइन। छुटे
नेताहरूले खुट्टा तान्छन् नि बालेनको भन्छन्,
खुट्टा तानेर तान्ने त होइन नि त, देख्न पर्यो नि त।
फरक पर्दैन?
चारै दिशा आँखा छ नि त, जहाँ जान्छ हामीले मन्दिर मठ मन्दिर जान्छ, चारै दिशा आँखा छ, तर पनि देख्न पर्यो।
हो हो,
खुट्टा तानेर तान्ने काम होइन बाबु, यो फरक पर्दैन।
फरक पर्दैन।
राम्रो गर्नेलाई राम्रै हुन्छ, दानीलाई हानि कहिले पर्दैन है, यति कुरा जान्नु।
छोराको उमेरको हुनुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ?
छोराको उमेर हुनुहुन्छ तर नाति भने नि सुहाउँछ, तर काम एकदम ठिक छ। त्यो चाहिँ मलाई खुसी छ, गर्व लागेछ है।
खुसी हुनुहुन्छ?
छोरा त्यस्तो हुनुपर्छ, बालेन जस्तो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते वडा अध्यक्ष, नमस्ते।
हजुर नमस्ते।
मेयर साहब आउनुभयो भर्खरै, स्वागत गर्नुभयो हजुरहरूले।
हजुर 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 हजुर।
यसो दुई चार शब्द बोल्नु पऱ्यो।
अब यही हो, जात्रामय काठमाडौँ भइरहेछ है, बोल्ने त्यही हो। यहाँ पनि रमाइलो त गर्नै पर्छ, जात्रा नै यो रमाइलो गर्ने जात्रा हो।
उहाँ पनि रमाइलो गर्नुभयो
यो सबै हामी स्वरूप एकदम।
एकदम जोस जागरका साथ। मेयर साहब पनि
हजुर हजुर। उहाँको पनि हामी काठमाडौँ महानगरपालिकाको समग्र आज चाहिँ हामीले महानगरपालिकाले एउटा नेवा भएको यो चाहिँ पनि एउटा कार्यक्रम राखेर यो विभिन्न देवी देवताहरूलाई पूजा प्लस प्रसाद गर्नु भर्खरै सक्यो। यो हाम्रो परम्परा अब ऊ बेलादेखि चलिरहेको चाहिँ हाम्रो चाहिँ संस्कृति जोगाउनुको हेतुले काठमाडौँ महानगरपालिकाले जुन किसिमको तदारुकको साथ लगाइरहेछ त्यो तपाईँहरूको अहिले छर्लङ्गै छ। काठमाडौँ महानगरपालिका संस्कृति सम्पदाप्रति एकदम संवेदनशील हुँदै यस्ता जात्रा पर्व संस्कृतिको लागि एकदम चाहिँ कुनै पनि हालमा हामी पछि पर्दैनौँ, यसको लागि सहकार्य गर्छौँ भनेर चाहिँ हामी आज सबैको सामु उभिया हौँ।
अहिले चिटिक्क भएको छ न्यु रोड कि यो फुटपाथ 24 वटामा
न्यु रोड फुटपाथकै विषयमा तपाईँले जोडिहाल्नुभयो, यसमा पेटी बढाउने म पनि लागेको छ, पेटी बढेको त्यसको लागि तपाईँहरू सबै जो जसमा सहयोग हुने सबैलाई धन्यवाद।
हो
तर थोरै करेक्सन चाहिँ अहिले गर्नैपर्छ, किन भन्दा त्यहाँ टेक्निकली हाम्रो मिस्टेक भएको छ। घरभन्दा पेटी अलिक माथि आइएकोले त्यो व्यापारीहरू त्यो घर धनीहरूको यो समस्या पनि हामीले सम्बोधन गर्नैपर्छ। म यो जात्रा लगत्तै त्यसको लागि चाहिँ म विभागमा पनि छलफल गरेर पेटी अलि हाइट अग्लो भयो, तपाईँको घर डाउन लेभलमा पऱ्यो।
भनेपछि पेटी ठुलो भयो, ए अलि अग्लो हो? ए
भोलि ठुलै तपाईँ पनि अहिले गएर एकचोटि खिचेर चाहिँ खिच्दाखेरि राम्रो होला, किन भन्दा त्यो पेटी एकदम माथि आएर बिचरा घरधनीहरू व्यापारीहरूको पसल झन् झन् एक फिटको हारामा पनि तल पनि देखिएको छ।
हजुर हजुर हो।
त्यो कारणले त्यो कर्भ स्टोनलाई डाउन गरेर हुन्छ कि या पिचै एउटा हामीले खोतलेर हुन्छ कि त्यसलाई डाउन लेभल ल्याउनै पर्छ, त्यो एउटा चाहिँ अहिले भएको छ।
अस्ति जुन यो बालेन नाम लेखेको टी सर्ट लाग्यो नि, त्यहाँ विवाद आइरहेछ, हजुरको धारणा के छ?
यसमा त नो कमेन्ट यसमा, किनभने अब लाइन छ सबैको, तर जात्रामा कमसेकम चाहिँ के भयो त्यो चाहिँ मलाई पनि थाहा भएन। म आफै गदी बैठकभित्र थिएँ, मलाई बाहिरको माहौल हेर्नै पाइएन।
हो समाइयो अनि यहाँ थुनियो, बेलुका छोडियो
त्यसमा म अलि अनुभव के भयो त्यो दिनमा त्यो कार्यक्रममा म राष्ट्रपतिज्यूहरू सामान्य राष्ट्रपतिज्यूहरूसँगै चाहिँ हामी गदी बैठकभित्रै थियौँ, बाहिरको माहौलै हेर्नु पाएन।
हो।
त्यो मभन्दा बढी हजुरहरूलाई थाहा हुन्छ।
त्यही त हजुरलाई मैले भने नि, उहाँहरूलाई थुनियो। अब त्यो के जनताले एउटा अब कसैको अब मन परेको व्यक्तिको नामको टी सर्ट लाउन नपाइने हो, प्रश्न आइरहेका छन्।
ए त्यो अब नपाउनु होइन, पाइहाल्छ, सबैको पाइन्छ। तर यसो गर्दाखेरि भोलि अर्को पनि त्यहाँ टिसर्ट प्रदर्शन होला भन्ने पनि सोच होला प्रशासनको। यसमा हामी चाहिँ छलफलमै छौँ, हेरौँ।
त्यही त अब उहाँहरूलाई यसो अलिकति अब त्यहाँ अर्को टी सर्ट फेरेर उ गरे पनि हुन्थ्यो, तर बेलुका समय राखियो त्यो अलिकति।
त्यो चाहिँ अब खै त्यो त हामीलाई थाहा भएन, गृह प्रशासनको काम हो, त्यसबारे म एउटा जनप्रतिनिधिलाई थाहा भएन। ठिकै छ, हेर्दै जाउँ।
हस् हस्, धन्यवाद।
हस् हस्, हजुरलाई पनि इन्द्र जात्रा यहाँ पनि शुभकामना।
इन्द्र जात्राको शुभकामना छ। हस् हस्। है नमस्ते, है नमस्ते।
नमस्ते। हजुर,
यहाँ भर्खर मेयर आउनुभयो, देख्नुभयो हो, कस्तो लाग्यो?
देखियो बालेनले जस्तो काम गर्ने सबै नेताहरूको पनि त्यो इच्छा पुरा भए कस्तो हुन्थ्यो होला। नेताहरू नेपालको भ्रष्टाचार गर्ने मात्रै सिवा केही गर्दैन।
ए भ्रष्टाचार मात्रै गर्यो,
भ्रष्टाचारभन्दा पैसा लुकाउने जनतालाई, जनताको रगत पसिनामा होली खेल्ने भन्दा केही अगल त छैन।
4-5 चोटि प्रधानमन्त्री भइसक्यो, केही गरेन
खोइ के गर्यो अहिलेसम्म जनताको लाई? जब कुर्सीमा पुग्नु चिन्छ भाउ पेसा बढ्छ।
हो?
तिनवटा प्रधानमन्त्री पालै छ, खाँदैन गर्दैन।
जब डिजेल पेट्रोलको भाउ जब कुर्सीमा पुग्नु पाएको छैन 5 रुपियाँको भाउको पैसा बढ्छन्।
त्यही एकछिन तपाईँ पनि भन्नु
यसले के काम गर्यो? गरेको केही पनि देख्दैन। अहिलेसम्म हामीहरूको सिन्धुपाल्चोकको मेयरहरूले पनि केही काम गरेको छैन। बालेन जस्तो जन्मेको अरू जस्तो बालेन र नेपालमा मर्जीमान जस्तो अरू विकल्प कोही पनि देखेन।
भनेपछि मेयर बालेन आइसकेपछि यो काठमाडौँ आकाश पतालै फरक भयो।
अघिको बाटो हेर्दाखेरि बाटो जहाँ हेर्दा पनि बाटो हेर्दा उता नि भत्केको उता नि भत्केको, बाटोघाटो एउटै राम्रो छैन। जहाँ हेर्दा पनि कुनैले पनि काठमाडौँको मेयरले पनि अहिलेसम्म काम गरेको केही देखिएको थिएन। 46 सालदेखिको म के अरे राप्रपाले नि केही गरेको देखिएन मैले काठमाडौँमा। अहिले बालेन आइसकेपछि बाटोघाटो एकदम राम्रो, सिँचाइ जुन ठाउँमा पनि हेर्दाखेरि यस्तै भए सबै ठाउँको मेयरले यस्तो गर्दै भए कति राम्रो सुन्दर बन्थ्यो होला।
नेताहरूले बालेनको खुट्टा तान्छन् भन्छन् नि जनताहरू।
बालेन जस्तो राम्रो काम गर्यो, अब राम्रो गर्दै जाँदा त मदन भण्डारीलाई जस्तो लगेर काहीँ मार्ने हो कि शङ्का चाहिँ त्यतातिर छ।
दास ढुङ्गामा खसालियो।
अब नेपालको नेता के गर्छ भने आफू पनि गर्नु दिँदैन, अर्कालाई पनि गर्न दिँदैन। त्यही कारणले अलिकति गाह्रो छ, बच्नुलाई गाह्रो छ। नेपालको नेताहरू भनेको देश बेच्ने र जस्तो एक माना 10 घर श्राद्ध गरेर 10 टपरा चामल उठाएर खान पर्नेले देश चलाएको छ। नेपाल हेरे बेचेर खाइसकेको छ। साथी खोला नालादेखि लिएर सबै गिर्जाले पनि बेचेर खायो, के अरे हर्सेती किस्ता किस्तामा बेचेर खायो। के नेतालाई राम्रो भने जनता कस्तो भेडा होला। नेपालको जनता भेडाभन्दा एउटा कुकुरको भुसे कुकुरको पछाडि लागेको छ
भनेपछि मासु भातमा बिक्यो।
जनता। मैले देख्दाखेरि हाम्रो गाउँतिर हेर्दाखेरि चुनावको दिनमा, चुनावको बेलामा हेरी मौसममा हेर्दाखेरि यस्तो गरिदिउँला, यति धारा पानी ल्याइदिन्छु, यस्तो गर्छु भन्छ। लास्टमा काठमाडौँमा बिल्डिङ, काठमाडौँ बेलायतमा विदेशमा कर तिरेर उल्टो नेताहरूले पैसा लगेर थन्किएको छ। कुनै हाम्रो नेपालमा त्यो पैसा हुने हो भने कति सिँचाइ हुन्थ्यो होला।
अन्तिममा बालेनलाई के सल्लाह सुझाव दिनुहुन्छ?
बालेनले जस्तै बालेनले राम्रो काम गर्दै गएर देश चलाइदियो, राम्रो मन्त्री नै भयो, प्रधानमन्त्री भइदियो भने यति राम्रो सुन्दर बन्थ्यो होला। र त्यही वीरेन्द्र राजा जस्तो म हेर्दाखेरि वीरेन्द्र राजाको पारा देखाइरहेको छ। केही राम्रो गर्ला कि भन्ने मेरो आशा र आशंका छ।
ए हस् हस् हस्, धन्यवाद। हजुर नमस्ते है, नमस्ते। यहाँ भर्खर मेयर आउनुभयो, यहाँ इन्द्र जात्रामा रमाइलो गरेर जानुभयो, कस्तो लाग्यो?
नमस्ते। हजुर, रमाइलो लाग्यो।
खुसी हुनुहुन्छ?
हजुर,
ए उहाँले गरेको कामहरू कस्तो लाग्छ नि?
अब उहाँले गर्नुभएको कामहरू सबै राम्रै छ अहिलेसम्म, अनि धेरै कुराहरू चेन्जेसहरू के अरे देख्न पाइयो।
भनेपछि मेयर भइसकेपछि उहाँ अहिले आकाश पतालै फरक भयो, आकाश पतालै चेन्ज भयो।
हजुर, आकाश पाताल भन्दा नि धेरै कुराहरू चेन्ज भइरहेछ।
ए अनि नेताहरूले खुट्टा तान्छ नि मेयरको, के भन्नुहुन्छ नेताहरूलाई?
खुट्टा तान्छ र मलाई थाहा थिएन।
त्यो काम गर्न दिँदैनन् भन्छ नि क्या,
राम्रो काम गर्नेहरूलाई तानिहाल्छन्।
अब
केही भन्नु?
खुट्टा तान्छ भने खुट्टा तान्न दिने के गर्ने हो र अब?
केही फरक पर्दैन।
केही फरक पर्दैन।
ए हजुरलाई कस्तो लाग्छ नि बालेन?
मलाई त धेरै राम्रो लाग्छ। अब राम्रो काम गर्दै हुनुहुन्छ, अझै गर्दै जानुहोस्। अब
साथ दिनु, तपाईँहरू साथमा हुनुहुन्छ,
ए 100% हो, हामी त is the best, Balen sir is the best.
बालेन जिन्दाबाद हो।
ए जिन्दाबाद।
हामीले बालेन सरको ऱ्याप पनि सुनेको छौँ, बच्चैदेखि सुनेको थियो ऱ्याप ब्याटल।
हो यसो गाइदिनु पर्यो, कुन ऱ्याप अलिकति सुनाइदिनु त।
ऱ्याप ब्याटल चाहिँ के अरे अन्डरडग्सको र के अरे उ त्यो, तर मलाई भन्न आउँदैन, फेरि मैले बिर्सिसकेको, त्यो बच्चामै हेरेको मैले।
हो
तर जे होस् धेरै राम्रो भइरह कामहरू अझै हुँदै जाओस्।
के के चेन्ज पाउनुभयो
धेरै कुरा अब
हजुर? यो नेता यहाँ सुन्नु हजुर, नेताहरूले खुट्टा तान्छ नि,
सिरियस।
यस्तै हो। अब राम्रो काम गर्ने ठाउँमा अब मान्छेहरूले खुट्टा तानिहाल्छन्, तान्दै जानु, राम्रो काम गर्दै जानुहुन्छ, त्यो फरक त खासै पर्दैन हामीलाई त।
फरक पर्दैन खुट्टा।
अब हाम्रो बालेन सरले यस्तो राम्रो काम गर्नुहुन्छ कि सबैजना जनताहरू सबै सपोर्टमै छन्। खुट्टा तान्नेहरू त तान्दै जान्छन्, अब राम्रो काम गर्ने गर्दै जाने हो, त्यही हो। हस् त, धन्यवाद।
हजुर नमस्ते, यहाँ इन्द्र जात्रा हेर्न आउनु भएको रहेछ, कस्तो लाग्दैछ?
नमस्ते। हजुर एकदम राम्रो लाग्यो।
यहाँ भर्खर मेयर साहब पनि आउनुभयो, देख्नुभयो?
देखेँ मेयर साहब।
ए भनेपछि छुट्नुभयो तपाईँ। अनि कस्तो लाग्छ त मेयर साहब?
मेयर साहब त चिन्दिनँ म, बालेन सरलाई चाहिँ चिन्छु।
हो त्यही त बालेन सर।
एकदम राम्रो लाग्छ कि बालेन सरले त अनि हामीलाई एउटा रोजगार दिए हुन्थ्यो राम्रो, होइन?
उहाँले गरेको कामहरू कस्तो लाग्छ? कामहरू पहिला र अहिलेकोमा के फरक छ?
एकदम राम्रो लाग्छ।
काठमाडौँ धेरै फरक छ, आकाश पतालकै फरक छ।
अहिले त धेरै फरक छ नि। धेरै फरक छ, आकाश पाताल।
ए भनेपछि खुसी हुनुहुन्छ।
एकदम खुसी छ हामी त।
नेताहरूले खुट्टा तान्छन् नि, खुट्टा तान्छन् क्या बालेनको?
हजुर तान्नु हुँदैन उसको खुट्टा त,
तान्नेलाई के भन्नुहुन्छ?
तान्ने त राम्रो मान्छे होइन, होइन नि।
राम्रो मान्छे होइन हो।
हो
के अब मेयर साहबलाई के सल्लाह सुझाव दिनुहुन्छ?
झन् राम्रो राम्रो गर्दै जानु होला होइन, त्यहाँभन्दा पनि झन् राम्रो राम्रो
तपाईँहरूले नि साथ सपोर्ट गर्नु पऱ्यो
गर्नुपर्छ नि सर हामीले नि। अब के गर्नुपर्छ हामीले,
हो, साथ सपोर्ट दिनु पऱ्यो नि।
के साथ सपोर्ट दिने?
अब कसैले खुट्टा तान्नेलाई हामी छौँ, खुट्टा तान्नेले केही फरक पर्दैन भनेर भन्नु पऱ्यो।
त्यही भन्नु, त्यही गर्नु हुँदैन, त्यही ठिक छ।
ए हस् हस्, धन्यवाद।
हस्।
मन पर्यो जात्रा मन पर्यो कि मेयर साहब मन पर्यो?
जात्रा पनि रमाइलो लाग्यो, यहाँ पनि रमाइलो लाग्यो, मान्छेहरू सबैजनाको।
भर्खर काठमाडौँ महानगरपालिकाको मेयर पनि आउनु भएको थियो बालेन शाह, देख्नुभयो?
ए उहाँसँग भेट चाहिँ भयो हो, भेटेको म चाहिँ भर्खर आएको, भर्खर आएर खिच्दैछु,
ए अहिले भर्खर आउनुभयो? ए तपाईँ चाहिँ भर्खर आउनुभयो त्यसो भए।
खिच्दैछ। मनपर्छ इन्द्र जात्रा है?
एकदम रमाइलो त्यही रमाइलो लागेर हेर्न आएको।
के मजाले हेर्नुभयो कि कुन के चाहिँ पार्ट सबैभन्दा मनपर्छ हजुरलाई इन्द्र जात्रामा?
लाखे लाखे नाचेको चाहिँ रमाइलो लाग्छ।
लाखे नाच। हस्, धन्यवाद म्याम।
देख्नुभयो मेयर साहबलाई देख्नुभयो?
नमस्ते। नमस्ते, कस्तो लाग्यो यो जात्रा म्याम?
जात्रा राम्रै लाग्यो, ठिकै लाग्यो।
राम्रो लाग्यो। हजुर, के के चाहिँ सबैभन्दा मन परेको तपाईँलाई आजको?
हजुर,
सबैभन्दा मन परेको के चाहिँ म्याम यो आजको जात्रामा?
जात्रा पनि राम्रो, थाहा नै छैन सर। अब के लाग्यो, अब लाखे सबभन्दा राम्रो लाग्यो।
भर्खर मेरो बालेन सानी आउनु भएको थियो, देख्नुभयो?
देख्न पाएनौँ नि, त्यही त भर्खर आइपुग्यौँ अनि देख्दै
ए भर्खर आइपुग्नु भयो? ए तपाईँहरू चाहिँ भर्खर आइपुग्नु भयो? ए छुट्यो। ए गइसक्नुभयो यिनीहरू, उहाँ धेरै बस्नुभयो, 1-1.5 घन्टै बस्नुभयो।
गइसक्नुभयो? हेर्ने भनेर आएको।